यो गर्दा हुन्छ। यस्तो घाम छ र पनि। हेलो नमस्ते सेवारो, हजुरहरूलाई स्वागत छ मेरो डेली भ्लगमा। म इक्सा लिम्बू हजुरहरूको सामने फेरि पनि उपस्थित भइसकेँ। तर लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गर्नुहोला। अनि म चाहिँ टक्कले अहिले पानी लिनु जाँदैछु। पानी चाहिँ हाम्रो कहाँनिर भने यही छ क्या, यो यहाँपट्टितिर बुलबुले धारा हो त्यहाँको त्यो। अनि यहाँ चाहिँ टक्क यो रुखहरू चाहिँ सबै मेरो बुढाले रोप्नु भएको रे। एकछिन ल अवस्था छ छठ ल साग पो हाल्नुपर्छ सबै। मकै यहाँ धन्तिलो छ, फुलहरू टन्नै फुलिरहेको छ। ल लुगा त यस्तो भएको छ। मैले पानी खेल्नु मान्छ यमिक पानी खेल्नु दिनु अरे उसलाई। खै गोल खाना बनाइदिनु पर्ने छ हौ उसलाई। गाई छु यहाँनिर बट्टा उघाएर के गरे यस्तो जिद्दी छ फेरि नसोचौँ न। त्यो खेल्दैछ यहाँ ढुसखासमाथि बसेको म चाहिँ। ए मेरो अम्ला कुल्चिदिन्छ होला। हरू काम गर्दै हुन्छ, उहाँहरूलाई चाहिँ म एउटा एउटा फ्रुटी दिन्छु, उहाँहरूले सायद लिनुहुन्छ कि हुन्न है। त्यो त्यसको उपलक्ष्यमा क्या लिनु मान्नुहुन्छ कि हुन्न होइन, दिन्छु ल। लिनु मान्नुहुन्छ कि हुन्न है। अङ्कल तिज मनाउनु भएन आज? तिज मनाउनु भएन किन? ए अनि के तपाईँहरूलाई मैले तिजको अवसरमा एउटा एउटा फ्रुटी दिनु। लिन्न लिन्न हुन्छ, लिनु न लिनु न। मैले आफै ल, मैले केही पनि लाइनँ तर हजुरहरूलाई ल। यहाँ अङ्कलहरूलाई मेरो तर्फबाट जति सके एउटा एउटा फ्रुटी। मलाई नि यस्तो काम गर्ने एकदमै मनपर्छ। हुन्छ नि भिडियो उयो गर्दा हुन्छ हुन्छ। कता लाने हौ? सबै रातो लुगामा छ, उता र म मात्रै कालो लुगामा छौँ क्या। यहाँ हेर तिजमा सबै रातोमा हुनुहुन्छ। अ तिमी किन कालोमा? वा यस्तै वा यस्तै वा यस्तै, तिमी किन कालो लुगामा भन त? तिमी किन कालो लुगामा? कतिखेर रातो साडी लाउनु भनेर? ए बिचरा उहाँ गएर नाच न त नि, त्यहाँ म हेर्छु तिम्रो।
नाच्छु गएको मम्मी। कहाँ हिँडेको?
मम्मी तिम्रो मम्मी पनि आएको थियो यहाँ।
कहाँ हिँडेको?
हो भ्लग नबसेको कति भइसक्यो अनि कतिको नि आज मासु पनि लगाइदिउँ आधा केजी भन्दा यहाँ न्युज बनाउँदै आएको। अङ्गुरको नि भाइहरू आइफोन किन्दै बुढा भन्ने गीत आउँदैछ त। अब यहाँ मैले एउटा अनौठो चिज देखेँ क्या, यो कपाल काट चाहिँ खतरा हो क्या दाइको यो। म त यो मासु किनेर पो लाने त।
यता
अनि भाइ यहाँ नेपालीकोमा जान्छु होला। ल मम्मीकोमा खै भाइ मम्मी ल दाइ, ओ दाइ तपाईँको श्रीमती चाहिँ खै यही छ?
छैन मेरो त।
छैन? तर राम्रो लाग्यो तपाईँलाई?
किन र भने?
होइन साह्रै मजाले हेर्नुभयो क्या।
मेरो बहिनी छ नि त, छोरी छ नि, छोरी छ नि उहाँ।
ए ए ल ल ल ए हुन्छ हुन्छ होइन
त्यो साथी फुची यहाँ हुन्छ, यहाँ हेर्नु त, त्यो साथी फुची मेरो बहिनी उयो।
ए हुन्छ।
कि तपाईँहरूसँग घुम्नु पर्ने, घुम्नु छ भने भन्नुहोस् है, घुम्नु छ भने भन्नुहोस् भनेको नि।
हजुर के भन्नुभयो? के छ?
के भन्नुभएको हो तपाईँले?
तपाईँले चाहिँ के पो भन्नुभयो?
होइन नि, अब तपाईँको के छ, श्रीमती छ कि यहाँ के भन्नुभयो कि?
ए होइन मैले त जस्ट मजाले हेरिराख्नु भएको थियो अनि सोधेको क्या, राम्रो लागेर।
र ठिक छ त, हेर्न पाइयो त।
ए ल पाइयो मजाले। बजारमा चाहिँ टक्क सबै रातै मात्रै छ क्या आज। बिचरा यहाँनिर छोरा मान्छेहरूलाई सानो गुनासो छ आज। बुढीहरू मात्रै राता साडी लाएर झमझम नाच्दैछन्, बुढीहरू चाहिँ छैन भनेर। बाटै पछि रातो साडी मात्रै छ आज। तिज गीत मात्रै छ आज बाटोभरि। छोरी मान्छेले त अब छोरा मान्छे जस्तो झगडा गर्दैन नि त। अनि पुलिस चाहिँ किन घुम्या घुम्या गरेको आज त्यसरी चाहिँ लगेको चट्टाले मैले। म चाहिँ मासु किन्नु आएको हो खासमा, तर भिडियो पनि दिइहालेको क्या। चट्ट अब चिया बनाउँदै हुनुहुन्छ। अब चिया सिया खाएर घर जानुपर्ने हुन्छ टक्कले। दिदी मलाई सब्सक्राइब हान्नु है युट्युबमा ल।
के छ?
अङ्कल इक्सा लिम्बू लोवा राम्री भएर हिँड्नुहुन्छ।
आमामा भिडियो बनाएको होला। हेलो, ह्याप्पी तिज है।
हाई हाई, ह्याप्पी तिज लु तपाईँहरूलाई।
आइरहेको।
मासु किन्नु आएको म त।
आज मासु खानु हुँदैन है।
ल हो र।
प्रवीण दाईको नि तपाईँले आयु लामो होस् भनेर आज व्रत बस्ने, पानी पनि नखाइ।
आज मासु खान बन्द है।
ल होइन, लिम्बुनीले पाइँदैन।
बन्द, मासु खान आज बन्द है, कारबाही हुन्छ।
ल अब किनिहाल्यो, अब अर्को पालिदेखि ल।
हुँदैन। आज यतै घुर्नु गेस्ट हाउसमै, अनि फेरि लगेर।
होइन अर्को पालिबाट। हजुर होइन अर्को पालि आन्टी, मुखले मागेर आएको नि, फेरि रमाइलो भयो आन्टी।
आम्मा,
आम्मा मलाई नभनिकन पुरा गुचीको चस्मा एक्लै एक्लै लाउँदै।
मान्छेलाई झुक्क्याएर टिकटक बना रुवाएर होइन, अनि डिलिट गरेको।
होइन मैले डिलिट गरेँ, त्यो इमोसनल्ली थियो कि, अनि युट्युबले उडाइदिन्छ होला भनेर।
के साह्रो। अनि तपाईँहरू त
मैले कसलाई दिइराख्नु अनि यो मासु चाहिँ मैले कसलाई दिइराख्नु?
अब तिमीबाट हुन त
मासु किन नानी सानो भएर चाहिँ कहीँ हिँड्नु पाइँदैन साथीहरू। के को बिउ है यो? सयपत्रीको बिरुवा सकियो, सक्यो सबै खाली। यो धनियाँ क्या गाइस, मासुमा हालेर खानु स्वाद हुन्छ। यस्तो कुद्दै आएँ म मासुमा हाल्ने, टक्क मासुमा हालेर खाने कि। अहिले अर्को धनियाँ पाइँदा बजार अरे, तर मैले चट्टै मासु पकाउँदैछु। मलाई त्यस्तो थाहा पनि छैन गाइसहरू। टमाटर हाल्नुपर्छ। भुँडी सुत्नुहुन्न अनि उहाँलाई सुताउनु एकदम गाह्रो छ। यसरी रोडमा लगाइछ भन्छौँ साथीहरू, रोडमा। अनि आजको भिडियो चाहिँ यति नै भयो। हजुरहरूले तर लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु पऱ्यो क्या मलाई। यहाँ हेर न के गर्छ गर्छ यार। के गरेको राजा? हेलो बाबाजी, यो किन हल्लिरहेको अन्त फ्यानले पछि फ्यान चलाएर जिन्दगी। बाबा